सामाकोशी यस्तो छ है, खराब छ गाइज हैन, हेर्न सक्नुहुन्छ। टोखा जाने रोड यो खराब छ है। टोखा जाने रोड हुँदै हामी टोखातिरको प्रस्थान गरिरहेका छौँ। सो यही हो, यो पहिला सिङखेत जस्तो थियो, वरिपरि घरै थिएन, यहाँ मनोहर स्कुल मात्र थियो, पुराना दुई चारवटा घरहरू थिए। अहिले अब यस्तो भइसकेको छ, जुन हामी चाहिँ अहिले अब मनोहर स्कुलमा आइसकेका छौँ। यो पहेँलो तपाईँले देख्न सक्नुहुन्छ मनोहर स्कुल हो। हामी अहिले मनोहर स्कुल क्रस गरेर खरीबोट है, खरीबोट आइसकेका छौँ। यहाँ वरिपरि यो चौतारीलाई खरीबोट भन्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले हामी खरीबोट, यो खरीबोट हो। त्यस पछाडि यहाँबाट अलिकति उतापट्टि गयौँ भने हामी महादेवटार हाइट, यहाँबाट चाहिँ मासतिर गयौँ भने चाहिँ महादेवटार हाइट पुग्छौँ। कस्तो उहाँ बहिनी चाहिँ आउनुभयो हामीसँग, जोतिनु भयो। सो झन्डै एक्सिडेन्ट यस्तो त भइरहँदो रहेछ होइन। म मासतिर हेरेर बताउँदै थिएँ, एक्सप्लेन गर्दै थिएँ महादेवटार हाइट, बहिनी स्कुटर लिएर आएर एक्कासी मसँग जोतिन पो आइदिएर। अब हामी यहाँबाट अलिकति माथि गए पछाडि ग्रिनल्यान्ड आउँछौँ। यहाँबाट मासतिर गएपछि ग्रिनल्यान्डको एरिया हो, ग्रान्डी हस्पिटल पनि यही एरियामा पर्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ है गाइज, यो बाटो चाहिँ यहाँको पुरा खत्तमै छ। यो एरिया भनेको पुरै धान खेती एरिया, पहिलाको सिमसार जस्तै पुरै धानै धान फल्ने ठाउँ हो। गोरेटो बाटो थियो, कच्ची बाटो, पिच रोड थिएन है। त्यस्तो बाटो अहिले अब यस्तो भनेको छ, आनाको 60 लाख 70 लाख पुगेको छ क्यारे यो बाटोतिर त, त्यतिमा पनि आउँदैन होला। हामी अहिले फाइनली आइसक्यौँ। हामी ग्रान्डीको छेउछाउमा ग्रान्डी हस्पिटल हो, उहाँ ठुलो देख्न सक्नुहुन्छ तपाईँहरूले, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल भनेको छ। सो त्यही हो, यस्तो ओभरटेक गर्छ कि। आज तिजको विश्वकर्मा पूजा पनि हो, तिजको आज खै व्रतको पनि दिन, हिजो दरखाने दिन हो क्यारे। ल ग्रान्डी टावर पनि आइसक्यो हामी अहिले, ग्रान्डी टावरको एरिया, ग्रान्डीको छेउछाउको माटोहरू अलिकति अगाडि नबढेसम्म यहाँ हामीलाई चान्सै दिएन नि त गाइज। अब चाहिँ हामी यो टोखाको माथि हाइटमा जाने उकालोमा आइसक्यौँ, यहाँ स्वागत गेट होइन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out.
आउँछ। भुतखेल एरियामा चाहिँ एउटा मन्दिर, पुरानो मन्दिर छ, अहिले त त्यसलाई पनि पुरै बारेर यस्तो राम्रो बनाइदिएको छ कि सुटिङ साह्रै सबै चिज त्यहीँ नै हुने गर्छ होइन। फिल्मको सुटिङदेखि लिएर हरेक चिज हुने गर्छ भुतखेलमा चाहिँ। यो उतापट्टिको चाहिँ पारिपट्टि चाहिँ बुढा नीलकण्ठ पर्छ क्यारे माथि भित्तातिर कुनातिर। टोखा बजार आइपुग्न लाग्यौँ है, अलिकति पर गएपछि हामी। ल अब यहाँबाट चाहिँ अलिकति माथिबाट चाहिँ यस्तो देब्रेपट्टि टर्निङ आउँछ त्यहाँ, त्यो एरिया चाहिँ भुतखेल एरिया हो होइन। भुतखेल एरिया पनि अहिले त धेरै राम्रो बनाएको छ नि। जमानामा हामी आउँदाखेरि त बाबा यस्तो थियो नि। अब हामी टोखा बजारको छेउछाउमा आइसक्यौँ है। यो एरिया भनेको टोखा मेन पुरानो टोखा, अहिले यस्तो राम्रो बनाएको छ नि टोखा बजार, यस्तो फेमस भएको छ टोखा। सो यही हो, पुरानो पुरानो घरहरू थियो, अहिले पुरानो घरहरू चाहिँ धेरै नै विस्थापित भएर अहिले नयाँ घरहरू बढी मात्र छ। यही हो भित्रपट्टिको चाहिँ टोखा। हामी टोखाभित्र प्रवेश गरेका छौँ गाइज होइन। यस्तो जाम हुन्छ नि यहाँ पनि। यस्तो यो पुरानो घरहरू छन् यहाँ, अब ढुङ्गाकोले छाएको छ है बाटो। टोखाको पुरानो बस्ती, बिचबिचमा नयाँ घरहरू पुरानो घरहरू भत्काउँदै नयाँ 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 बनाएको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता पोखरी, टोखाको भित्रको पोखरी हो यो। तिमी यहाँ छौ? कहिले आएको हो? हामी अब उतापट्टि जाने हो नि त। हामी अब यहाँ टोखाको मेन चोकबाट चन्डेश्वरी जाँदैछौँ है माथिपट्टि। बाटो यहाँ पनि राम्रो त छैन, पुरानो पिच हो, भत्किसकेको छ है। तैपनि ऊ त्यहाँ माथि उकालो गए पछाडि चाहिँ अलिकति राम्रो बाटो छ, हेर्न सकिन्छ कच्ची रोडहरू है। आज तिजको रौनक छ जतासुकै, मान्छेहरूको चहलपहल है यस्तो छ। सबै रातो लुगा लगाएर सजिएर मन्दिरको छेउछाउमा भिडहरू जम्मा भइरहेका छन्। यही नै हो गाइज। अब हामी चाहिँ चन्डेश्वरी हुँदै माथिबाट हाइटबाट चाहिँ बुढा नीलकण्ठ हेर्नेछौँ। चन्डेश्वरी हामी आइपुग्न लाग्यौँ। चन्डेश्वरी मन्दिरको बाहिरैबाट दर्शन गर्छौँ हामी, भित्र जाँदैनौँ। सो यही हो, रमाइलो कस्तो हावापानी एकदम रमाइलो छ यहाँको है। चट शान्त चिसो हावाहरू चलिरहेको अवस्था अहिलेको साँझको अहिले 5:15 भएको छ गाइज होइन। हामी चाहिँ दुईजना बाबु र म मात्र आएका छौँ आज। सिधा अगाडि देख्नुहुन्छ भने चन्डेश्वरी मन्दिर, टोखाको चन्डेश्वरी मन्दिर। हामी त्यतापट्टिबाट नगएर बाहिरैपट्टिबाट यहीँबाट दर्शन गरौँ। जय चन्डेश्वरी माई, रक्षा गर्नुहोस्।
मन्दिरहरूमा भिड छ मलाई जहाँसम्म लाग्छ। हामी मासतिर जाने हो, तिजको कारणले गर्दाखेरि यहाँ अलिकति भिडभाडै छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। हामी उकालो लाग्छौँ चण्डेश्वरीको माथिको हाइट जङ्गलको छेउमा हामी अब पुगिसकेका छौँ गाइज होइन। यहाँ घुम्न पनि आउँछन्, रमाइलो इन्जोय गर्न पनि आउँछन् होइन। यहाँ सेकुवा हाउस पनि छ है। यहाँबाट हामी चाहिँ अलिकति परसम्म गएर आउँछौँ। सो हेर्न सक्नुहुन्छ है, रमाइलो छ। यहाँबाट हामी ठाउँ ठाउँमा है तिजको डान्सहरू पनि हेर्न सकिन्छ, ठाउँ ठाउँमा रमाइलो भइरहेको छ। पारिपट्टि चाहिँ अब उता चाहिँ यो बाटो घुम्दै जाने हो भने, नछोडिकन जाने हो भने हामी नारायणथान पुग्न सक्छौँ गाइज होइन। पारिपट्टि नारायणथान एरिया हो, यो पारी सबै नारायणथान एरिया तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। हामी चाहिँ यहीँसम्म मात्र है, हामी फर्क्यौँ। ऊ यहाँनिर चाहिँ छेउमा बसौँ है एकछिन, बुझ्यो? ऊ यहाँनिर छेउमा है। अहिले चाहिँ हामी चण्डेश्वरी माथि हाइटमा छौँ। अनि यो जुन दृश्य चाहिँ चण्डेश्वरी माथिबाट चाहिँ लिएको दृश्य हो। यो चाहिँ तपाईँहरूको बुढा नीलकण्ठ साइडतिरको यो खाल्टो जति पनि माथिबाट मैले खाल्टो लिइरहेको छु, यो चाहिँ बुढा नीलकण्ठ है गाइस। यतापट्टि साइडमा बुढा नीलकण्ठ हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ टोखा भइगयो। अब हामी फर्किने ठाउँ माथिपट्टिको जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो छ है होइन। यताबाट बुढा नीलकण्ठ जान सकिन्छ। यो जङ्गलको छेउ नै छेउ गयौँ भने बुढा नीलकण्ठ हाइटमा पुग्छौँ है गाइज। यहाँबाट चाहिँ त्यही हो। अब हामी फर्किनेछौँ पुनः टोखा हुँदै घरतिर।
तिमीसँग गहिराइमा डुबी हेर्न इच्छा जाग्यो। तिम्रो आगमनले मेरो जीवनमा बेग्लै असर छाड्यो। हेर मेरो आँखामा स्पष्ट देख्नेछौ। Oh yeah. तिम्रो नाम सुनिदिने।